पहिलो भनेको चाहिँ यो 7.1.1 मूल्याङ्कनको अवधारणा। मूल्याङ्कनको पिता भनेर कसलाई चिनिन्छ त? टाइलरलाई चिनिन्छ है। मूल्याङ्कनको पिता को हुन् भन्यो भने टाइलर भन्नु पर्यो। मूल्याङ्कनको पिता टाइलर, मूल्याङ्कनको पिता टाइलर है। किन मन लाग्दैन, वाक्क लाग्न थाल्यो अब त भन्नुभएको छ है। पढाइ झन्झन पढाइप्रति वाक्क दिक्क हुन थालेपछि त अनि के पढ्नु त तपाईँहरूले? यो बिहान हेरेको हो भन्नुभयो। मैले बिहान चाहिँ क्लास नभएको कारणले गर्दाखेरि तपाईँहरूलाई रेकर्डेड फर्ममा राखेको थिएँ है। त्यही क्लासबाट पनि हुन्छ, केही फरक परेन, एउटै हो कन्टेन्ट, विषयवस्तु सबै एउटै, पढाउने मान्छे एउटै, सबै विषयवस्तु उही हो। तैपनि यो लाइभ क्लासमा गर्दाखेरि अलिकति केही प्रभावकारी हुन्छ कि भनेर मात्र गरेको हो। अर्को स्टार्ट गर्न मिल्दैन भन्नुभयो है। अब यो हिसाबले नत्र मैले यो पहिलो बिहान गराएको गराउँदिनँ नि त, बिहानको के छ रेकर्डेड राखेको छु है, त्यसपछिको कन्टेन्ट हेर्ने हो त।
होइन सर, यही पढौँ।
ल ओके, सरसर्ती म डिस्कसन गराइदिन्छु, मेन इम्पोर्टेन्ट कुराहरूलाई हाइलाइट गराउँदै म सरसर्ती भनिदिन्छु नि त है।
यही पढ्नु सर।
भिभिआई भनेर चाहिँ राख्दै अगाडि बढ्छु ल।
हुन्छ सर, डिटेलमा जानु पर्दैन, बिहान पनि हेरेको हामीहरूले, सर र एकचोटि पढ्दा भइहाल्छ।
ल, मूल्याङ्कनको पिता को भन्यो भने टाइलर, तर आधुनिक मूल्याङ्कनको पिता को त थर्नडाइक है। शिक्षा मनोविज्ञानको पिता पनि थर्नडाइक नै हो। ल, यसलाई जान्नु पर्यो है। मूल्याङ्कनको पिता टाइलर, आधुनिक मूल्याङ्कनको पिता थर्नडाइक। याद गराउँदै लाने है आजको यो क्लासमा चाहिँ। मूल्याङ्कनको पिता को हो? टाइलर। आधुनिक मूल्याङ्कनको पिता को त थर्नडाइक। सबैजनाले याद गर्नु होला है। अहिले म एकछिनमा फेरि सोध्छु यो बारेमा। अनि यो मूल्याङ्कन भने के भन्दा यो बारम्बार त्यो चाहिँ भनिरहेको भएर मलाई नि अलिकति ऊ हुने रहेछ कि लेखाजोखा भन्ने शब्द बुझ्नु पर्यो है। जस्तै शिक्षण सिकाइ क्रियाकलाप गरिसकेपछि त्यो क्रियाकलाप पश्चात विद्यार्थीले बुझे कि बुझेनन् होइन, विद्यार्थीमा केही उपलब्धि आयो कि आएन, त्यसको लेखाजोखा गर्ने कार्य नै मूल्याङ्कन हो भन्छ है। लेखाजोखा भन्ने शब्दलाई हेर्नु पर्यो मेन है। परिमाणात्मक तथा गुणात्मक लेखाजोखा गरी मूल्य निर्धारण गर्नु नै मूल्याङ्कन हो। परिमाणात्मक पनि हेर्छ, गुणात्मक पनि हेर्दो रहेछ। यो शब्दबाट हामीले थाहा पाउनु पर्यो। मूल्याङ्कन भनेपछि परिमाणात्मक पनि हुने रहेछ, परिमाण पनि के कति अङ्क प्राप्त गर्यो भन्दा 60 अङ्क प्राप्त गर्यो। अनि गुणात्मक पनि 60 ल्याउनु भनेको राम्रै हो, ठिकै हो होइन, गुड हो, गुड मानिन्छ नि त। हो, यसरी चाहिँ परिमाण पनि भन्नु अनि सँगसँगै गुणमा पनि व्यक्त गर्नुलाई के भन्छ? मूल्याङ्कन भनेर भन्छ। यति बुझ्नुभयो भने यहाँबाट भइहाल्यो है। केही कन्फ्युजन छ भने त्यहाँ म्यासेजमा राख्नुहोस्, अझै बुझेन भन्नु होला है। ल, तलब स्केल हेर्दै पढ्ने। ल ओके, त्यसैले मूल्याङ्कनमा परिमाणात्मक पनि हुन्छ, गुणात्मक पनि हुन्छ है। मूल्याङ्कनमा के हुन्छ? परिमाणात्मक पनि हुन्छ, गुणात्मक पनि हुन्छ। परिमाणात्मक भनेको सङ्ख्यात्मक भनेको सङ्ख्यामा व्यक्त गर्न सकिने। मैले अघि भने नि विद्यार्थीले 60 अङ्क ल्याउनु भनेको परिमाणात्मक लेखाजोखा हो। गुणात्मक भनेको 60 ल्याउनु राम्रो कि नराम्रो, उत्तम कि मध्यम कि न्यून कि के हो त, कस्तो है, कति भन्नु परिमाणात्मक, कस्तो भन्नु गुणात्मक, त्यो दुवै हुन्छ मूल्याङ्कनमा है। अनि मूल्य निर्धारण, यो तिनवटा कुरा हुँदो रहेछ मूल्याङ्कनमा, परिमाणात्मक प्लस गुणात्मक प्लस मूल्य निर्धारण। यो मूल्य निर्धारणलाई कहिलेकाहीँ यो गुणात्मक भित्र पनि राख्छ कि, त्यसैले एउटै हो भन्न सक्छौँ। त्यसैले यो दुईटा मात्र हुन्छ भन्दा पनि मिल्छ, केही फरक परेन। मूल्य अङ्कन, अङ्कन गर्नु भनेको अङ्कमा व्यक्त गर्नु, परिमाणात्मक, मूल्य भनेको गुणात्मक, दुईटै हुँदो रहेछ कि। शैक्षणिक उपलब्धिको लेखाजोखा नै मूल्याङ्कन, यो सबैले बुझ्नु भइहाल्छ, यसमा कुनै कन्फ्युजन भएन। अब मूल्याङ्कन भन्नाले के बुझिन्छ भनेर क्वेसनहरू आइरहेछ, त्यसैले यसलाई पनि अलिकति ख्याल गर्नुहोला। जुन परिभाषामा, जुन अप्सनमा के त भन्दाखेरि लेखाजोखा भन्ने शब्द छ हैन, त्यो लेखाजोखा भन्ने शब्द भएको अप्सनलाई चाहिँ राइट मान्नु पर्यो है त, बेस्ट मान्नु पर्यो। लेखाजोखा भन्ने अप्सनलाई बेस्ट मान्नु पर्यो। अझ त्यसमा पनि अझ परिमाणात्मक मात्र छ भने भएन, गुणात्मक पनि हुनु पर्यो। गुणात्मक प्लस परिमाणात्मकलाई राइट मान्नु पर्यो है त। ल, मूल्याङ्कनको केही परिभाषाहरू है, अब धेरै परिभाषाहरू घोक्नै परेन, इम्पोर्टेन्ट मेन मेन परिभाषा याद गरेपछि भइहाल्यो। शैक्षिक उपलब्धिहरू कुन हदसम्म प्राप्त गर्न सकियो भनी किटान गर्ने कार्य नै मूल्याङ्कन हो। शैक्षिक उपलब्धि कुन हदसम्म प्राप्त गर्न सकियो भनी के गर्ने त? किटान गर्ने, किटान गर्ने। किटानमा टा छ, त्यसैले टाइलर भन्नु होला। अब यसमा त्यो पुरै त्यो परिभाषालाई घोक्नै परेन। शैक्षिक उपलब्धिहरू कुन हदसम्म प्राप्त गर्न सकियो भनी किटान गर्ने प्रक्रिया नै मूल्याङ्कन हो। किटानको टा, टाटा टाइलर। कुनै पनि प्रक्रिया वा वस्तुको मूल्य निर्धारण गर्ने प्रक्रिया नै मूल्याङ्कन हो। वस्तुको मूल्य वा प्रक्रियाको मूल्य रे दुईटाई, कुनै पनि प्रक्रिया वा वस्तुको मूल्य निर्धारण गर्ने प्रक्रिया नै मूल्याङ्कन हो। अब यहाँ वस्तुको प्रक्रिया र वस्तुको मूल्य चाहिँ ठिक छ है, सबैले खरिद गर्न सक्नेवाला छ, गुड छ भनेर सम्झिनुहोस् होइन। वस्तुको मूल्य चाहिँ कस्तो छ त? गुड छ, गुड छ, ठिक छ, यो ठिक छ, सबैले किन्न सक्छ भनेर भने यो है। हो, वस्तुको मूल्य भनेपछि गुड छ भन्नुहोस्, यो गुडले दिएको परिभाषा भयो। 3 नम्बरमा निर्णय गर्नको लागि सूचना प्रदान गर्ने विज्ञान नै मूल्याङ्कन हो। निर्णय गर्नको लागि सूचना प्रदान गर्ने विज्ञान नै के हो त? मूल्याङ्कन हो। यो कसले भनेको? स्टफल बिमले भनेको, स्टफल बिम है, स्टफल बिमले भनेको है त। स्यालेरी नै थाहा छैन भन्नुभयो है। 34,000 भत्तासहित 34,902 जस्तो लाग्छ मलाई है, होइन त? प्राविको स्यालेरी त्यही होइन, 34,902। त्यो 34,902 मा तपाईँको छ नि 3200 प्लस 32 3209 रुपियाँ, त्यो चाहिँ के त भन्दा सञ्चय कोष आउँछ। त्यसमा 400 थप्दाखेरि 4000 भयो होइन, 4000 5000 जति भनौँ न। त्यो 5000 त प्लस थप्दै आउँछ त, फेरि 34मा 5 जोड्नुहोस् त 39,000 टोटल हो स्यालेरी तपाईँहरूको। त्यसरी बुझ्नुपर्छ, किनभने सञ्चय कोष काटिन्छ नि त हाम्रो, सञ्चय कोष पनि त आफ्नै पैसा हो त्यो होइन। सञ्चय कोष सहित अनि बिमा सहित सबै गर्दाखेरि लगभग 39,000 हुन्छ कि प्राविको तलब पनि है। पाउने चाहिँ 32 हो होइन, तर केमा जम्मा भइरहेको हुन्छ त भन्दा यता सञ्चय कोषमा जम्मा भइरहेको हुन्छ, बिमामा जम्मा भइरहेको हुन्छ। त्यो पैसा त आफ्नो पैसा हो नि होइन, तत्काल चलाउन नपाए पनि त्यो पैसाको के त भन्दाखेरि यो के अरे त्यहाँबाट चाहिँ पर्सेन्टेजको रूपमा ब्याज पनि आइरहेको हुन्छ, बोनस दिइरहेको हुन्छ होइन। पछि गएर 2-3 वर्ष पुगेपछि त्यहीँबाट चाहिँ आफ्नो पैसा चलाउनु पनि पाइयो, आफ्नै पैसा चलाउन नपाए पनि लोनको रूपमा प्राप्त गर्न मिल्यो कि। ओके, के भन्नुभयो यहाँ? तलब हेर्दै पढ्नु कुन सिकाइ सिद्धान्त हो भन्नुभयो। त्यो भनेको कार्यपरक सिकाइ सिद्धान्त। तलब भनेको एउटा पुनर्बल भयो, त्यो पुनर्बलले जोड दियो नि त होइन, पढौँ पढौँ लाग्ने बनाउँछ नि त, कार्यपरक सिकाइ सिद्धान्त। ओके, निर्णय गर्नको लागि सूचना प्रदान गर्ने विज्ञान मूल्याङ्कन। निर्णयको नि र सूचनाको सुबाट निसु भन्नुहोस्। निसु के त? निसुलाई स्टप प भन्नुपर्नेमा स्टप भन्दाखेरि स्टप भएको हो यो। स्टफल बिम, स्टपल बिम स्टप भने हो क्या त्यो है, निसु स्टप भने हो। ल ओके, मूल्याङ्कनका केही उद्देश्यहरू। मूल्याङ्कनको परिभाषा अवधारणा तपाईँले बुझ्नु भइसकेपछि उद्देश्य त्यत्तिकै बुझिहाल्नुहुन्छ हैन। किन मूल्याङ्कन गर्छ भन्दाखेरि प्राय चाहिँ मूल्याङ्कन छ नि दुई प्रकारको, दुई तरिकाले, दुईटा उद्देश्यको लागि गरिन्छ। एउटा सिकाइका लागि मूल्याङ्कन, अर्को सिकाइको मूल्याङ्कन। केही कन्फ्युजन छ भने ध्यान दिएर सुन्नुहोस्। सिकाइका लागि मूल्याङ्कन, सिकाइको मूल्याङ्कन। सिकाइका लागि मूल्याङ्कन भनेको फेरि सिकाउनको लागि भनेको यो मूल्याङ्कन गर्ने, कमी कमजोरी पाउने बित्तिकै फेरि सिकाउनको लागि मूल्याङ्कन गर्ने भनेको, फेरि सिकाउनको लागि मूल्याङ्कन, सिकाइका लागि किन मूल्याङ्कन गर्छौ त भन्दा विद्यार्थीमा भएको कमी कमजोरी पत्ता लगाएर कमी कमजोरीलाई हटाएर फेरि सिकाउनको लागि, सबै पूर्ण रूपमा सिकाउनको लागि मूल्याङ्कन गर्ने भन्छ कि। सिकाइका लागि मूल्याङ्कन भनेको त्यो हो। कस्तो प्रकृतिको हुन्छ? निर्माणात्मक प्रकृतिको हुन्छ। यो निर्माणात्मक भनेको निरन्तर गर्ने भनेको हो। मूल्याङ्कन गर्ने, कमी कमजोरी पाउने बित्तिकै फेरि पढाउन थाल्ने, फेरि मूल्याङ्कन गर्ने, फेरि अझै कमी कमजोरी पायो भने फेरि पढाउन थाल्ने अनि मूल्याङ्कन गर्ने, कमी कमजोरीलाई जेरोमा पुर्याउने के हो। निर्माणात्मक प्रकृतिको हुन्छ, सुधारको लागि गरिन्छ कि यो चाहिँ। अर्को सिकाइको मूल्याङ्कन, यो चाहिँ निर्णयात्मक प्रकृतिको हुन्छ। यो चाहिँ सिकाइ भइसकेपछिको मूल्याङ्कन भनेको हो। कति सिक्यो भनेर अन्तिममा गर्ने मूल्याङ्कन चाहिँ सिकाइको मूल्याङ्कन हो, सिकिसकेको कुराको मूल्याङ्कन हो त्यो है त। ल, र मुख्य उद्देश्य भनेको सिकाएको उपलब्धि लेखाजोखा गरी मेन सुधार हो कि। हेर्नुहोस् है, मूल्याङ्कन किन गरिन्छ भन्यो भने लेखाजोखा गरी सुधार गर्दै कमी कमजोरी हटाउने सुधार गर्नको लागि गरिने हो कि मूल्याङ्कन भनेको है। अनि अन्य उद्देश्यमा चाहिँ अब निर्णयात्मक प्रकृतिको हो भने श्रेणीकरण गर्ने हैन, श्रेणीमा चढाउने हैन, फर्स्ट सेकेन्ड थर्ड छुट्याउने, स्तर निर्धारण गर्ने, प्रमाणीकरण प्रमाणपत्र दिने हैन, कक्षा उन्नति कक्षा 1बाट 2मा 3मा 4मा चढाउँदै लाने है, विद्यार्थीको कमी कमजोरी पत्ता लगाई उपचारात्मक शिक्षणको व्यवस्था गर्ने, शैक्षणिक सुधार गर्ने जस्ता चाहिँ के त भन्दा मूल्याङ्कनका उद्देश्यहरू छन्। यो पनि तपाईँले सर र हेर्नुभयो भने बुझिहाल्नुहुन्छ, त्यस्तो धेरै चाहिँ घोक्नु परेन। अब मूल्याङ्कनका विभिन्न रूपहरूमा है, त्यसको विकासक्रम भनेर मैले यहाँ राखेको छु। सबभन्दा पहिला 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 चाहिँ लेखाजोखा गर्नु, आकलन गर्नु होइन। जस्तै केही विद्यार्थीले अथवा कि कुनै पनि क्षेत्रमा केही प्रगति गर्यो भने कतिको मात्रामा प्रगति भयो भनेर जाँच गर्ने प्रक्रियालाई सुरुमा पहिला पहिला मापन भन्थ्यो कि। मापन गरेपछि सक्यो। तर पछि के भयो, मापन भनेको अङ्कमा व्यक्त गर्ने मात्र हो, त्यसले गुण व्यक्त गर्दैन भन्ने कुरा आयो। अनि मापनको सट्टामा अब शिक्षा क्षेत्रमा परीक्षा भन्ने सुरु भयो। परीक्षा, परीक्षण, टेस्ट, इक्जाम भन्न थाल्यो। त्यसमा पनि मापनै हो, विद्यार्थीले कति अङ्क प्राप्त गर्यो अङ्कमा व्यक्त गर्ने त हो नि, 100मा कति आयो त, 80 आयो कि 90 आयो कि होइन, अङ्कमा व्यक्त गर्ने हो होइन। अनि यो फेरि परीक्षा भनेको फेरि सधैँ हुँदैन होइन, आवधिक हुन्छ। आवधिक भनेको मतलब समय अनुसार हुन्छ है। 3 महिनामा सुरुमा 3 महिना भइसकेपछि त्रैमासिक, पहिलो त्रैमासिक, अर्को 3 महिनामा दोस्रो त्रैमासिक, अनि अर्को 3 महिनामा अन्तिम परीक्षा गरेर गरिन्छ होइन। ल, यसलाई चाहिँ के त भन्दा आवधिक रूपमा लियो। अनि पछि के भयो त भन्दाखेरि होइन, मूल्याङ्कनमा के अरे विद्यार्थीको मूल्याङ्कन गर्दाखेरि यसरी आवधिक परीक्षा मात्र लिने होइन, क्रमैसँग चाहिँ निरन्तर रूपमा कक्षामा 45 मिनटमा पनि चाहिँ मूल्याङ्कन गर्न सकिन्छ है भनेर पछि मूल्याङ्कन भन्ने शब्द ल्याएको हो। सो अहिले शिक्षा क्षेत्रमा मूल्याङ्कन भन्छ। मूल्याङ्कन भनेको अङ्कन पनि गर्ने, मूल्य निर्धारण पनि गर्ने, गुणलाई पनि व्यक्त गर्ने, सबै भयो मूल्याङ्कन भनेको। अनि पछि के भइदियो भन्दाखेरि यो मूल्याङ्कन त शिक्षा क्षेत्रमा मात्र प्रयोग गरिँदैन नि, यो त मूल्याङ्कन त अरूतिर पनि मूल्याङ्कन हो। जस्तै एउटा नेताले भोट माग्दा होइन, जुन एउटा चाहिँ प्रतिबद्धता जाहेर गर्दै भोट मागेको छ, सोही अनुसार उसले काम गरेको छ कि छैन भनेर मूल्याङ्कन गरिन्छ नि, त्यो पनि मूल्याङ्कन हो भन्न थाल्यो कि। र रवि लामिछानेले अस्ति भर्खरै 100 दिन पुरा भएको, गृहमन्त्री बनेर 100 दिन पुरा भएको भनेर चाहिँ 100 दिनको आफ्नो के त भन्दाखेरि कार्य विवरण कार्य सम्पादन चाहिँ के त भन्दा देखाएको थियो नि होइन। हो त्यस्तै आफ्नो मूल्याङ्कन गरेको अथवा अरू जनताले गरेको मूल्याङ्कन, त्यसलाई मूल्याङ्कन सबै क्षेत्रमा, शिक्षामा पनि भयो, सबै क्षेत्रमा लागू भयो कि मूल्याङ्कन चाहिँ। त्यसैले के भन्ने आयो त भन्दा होइन, शिक्षा क्षेत्रमा मात्र लागू गर्ने, शिक्षा क्षेत्रमा मात्र हुने मूल्याङ्कन चाहिँ राख्नु पर्यो भन्ने कुरा आयो। अनि अहिले चाहिँ के त भन्दाखेरि अझ मूल्याङ्कनको ठाउँमा के भन्छ, एसेसमेन्ट भन्छ कि, आकलन भन्छ कि। अब जस्तै युनिट टेस्टहरू गऱ्यो भने first assessment, second assessment, third assessment भनेर लेख्न सकिन्छ, एसेसमेन्ट भन्न सकिन्छ कि। आकलन भन्छ नेपालीमा चाहिँ, इङ्ग्लिसमा एसेसमेन्ट भन्छ। यो एसेसमेन्टमा चाहिँ के त भन्दा शिक्षा क्षेत्रमा प्रयोग हुने मूल्याङ्कनको रूप भन्छ, स्वरूप भन्छ है त। ल, सबैभन्दा पुरानो अवधारणा शिक्षा क्षेत्रमा प्रयोग गरिएको सबैभन्दा पुरानो अवधारणा के हो त भन्यो भने मापन हो। मूल्याङ्कनको सबभन्दा पुरानो अवधारणा। सबैभन्दा नयाँ अवधारणा चाहिँ के हो त? एसेसमेन्ट हो कि। अहिले चाहिँ एसेसमेन्ट भन्नुपर्छ भनेर भन्छ। अब यो मूल्याङ्कनको बारेमा मैले भनिसकेको छु, यो सबै क्षेत्रमा प्रयोग हुन्छ। अघि मैले नेताको कुरा गरेँ होइन, त्यसमा पनि प्रयोग भयो। कोही चाहिँ स्वास्थ्यकर्मी छ भने त्यो स्वास्थ्यकर्मी पनि त्यहाँ आइसकेपछि उसले गरेको चाहिँ प्रगतिहरू चाहिँ हेरेर, कार्यहरू हेरेर उसको मूल्याङ्कन गर्न सकिने भयो होइन। सबै क्षेत्रमा हुन्छ। आकलन भनेको चाहिँ शिक्षा क्षेत्रमा बढी प्रयोग हुने है, यो नवीन अवधारणा हो, शिक्षा क्षेत्रमा बढी प्रयोग हुने भनेर सम्झिनु होला है आकलन। त्यसैले शिक्षा क्षेत्रमा प्रयोग हुने मूल्याङ्कनको रूप तलको मध्ये कुन हो भन्यो भने एसेसमेन्टलाई टिक लाउनुपर्छ तपाईँहरूले है त। यो खालको क्वेसन आयो भने है त। मैले यसलाई भिभिआई गरेँ है। कहिलेकाहीँ क्रम पनि सोध्न सक्छ, यो क्रम पनि याद गर्नु। मापनपछि परीक्षा, परीक्षापछि मूल्याङ्कन, मूल्याङ्कनपछि आकलन। अब हामी क्रमैसँग यो मूल्याङ्कनको अवधारणा हामीले बुझ्यौँ। अब मापन भनेको के हो त्यसको अवधारणा बुझ्छौँ, त्यसपछि प्रकारतिर जान्छौँ अनि भिन्नतातिर जान्छौँ है त। ल, मापन। मापन भनेको नाप्नु, मेजरमेन्ट। नाप्दाखेरि केमा व्यक्त गरिन्छ? हामीले अङ्कमा व्यक्त गर्छौँ। यो सजिलो, धेरै गाह्रो टपिक नै होइन। मापन भनेको के हो त? नाप्नु, अङ्कमा व्यक्त गर्नु। त्यसमा फेरि राम्रो नराम्रो भनिँदैन है। जस्तै तपाईँले चाहिँ कपडा नाप्न जानुभयो भने यति रहेछ भनेर नापेर भन्छ, ए तपाईँ चाहिँ मोटो भएको रहेछ, अग्लो भएको रहेछ, होचो भएको रहेछ भनेर चाहिँ पुरै त्यहाँ चाहिँ गुणघरको बारेमा व्याख्या विश्लेषण गर्दैन नि त होइन। नाप्ने, अङ्कमा व्यक्त गर्ने, सकियो। त्यसलाई के भन्छ? मापन भन्छ। मात्रात्मक अभिव्यक्ति हो कि, मात्रात्मक अभिव्यक्ति यति छ भनेर व्यक्त गर्ने। परिमाणात्मक अभिव्यक्ति है, उपलब्धिलाई अङ्कमा बदल्ने तर लेखाजोखा नगर्ने। लेखाजोखा भनेको पुरै त्यो सबै व्याख्या विश्लेषण भनेको यो व्याख्या नगर्ने, अङ्कमा व्यक्त गर्ने, सकियो। लेखाजोखा, व्याख्या विश्लेषण, कम्पेरिजन, तुलना केही पनि नगर्ने। जस्तै विद्यार्थीले 100मा 55 अङ्क ल्याएछ है भन्नु मापन हो कि मूल्याङ्कन हो त भन्दा मापन हो। 55 अङ्क ल्याए, अङ्कमा मात्र भन्यो नि त होइन है। शिक्षकले कापी परीक्षण गर्दा रातो पेनले अङ्क दिँदै जानु के हो त भन्यो भने मापन हो। यो क्वेसन शिक्षक सेवा आयोगमा सोधिसकेको क्वेसन पनि हो। मानौ एकजना शिक्षकले आफ्नो विद्यार्थीको उत्तर पुस्तिका परीक्षण गर्दै गर्दा लेफ्ट साइडमा रातो कलमले अङ्क दिँदै जानु तलको मध्ये के हो भनेर सोधेको थियो। अङ्क दिँदै जानु भनेको राम्रो नराम्रो छुट्टाएको छैन, अङ्क मात्र दिँदै जानु, त्यो के हो त? मापन हो है त। ल, यसरी चाहिँ यो मापन बुझ्नु पर्यो। अङ्क मात्र हुन्छ, अङ्कमा मात्र व्यक्त हुन्छ मापनमा। मापनको केही परिभाषाहरूमा अघि हामीले मूल्याङ्कनको परिभाषा हेरेको जस्तै नियम अनुसार अङ्कन गर्नु मापन हो। नियम अनुसार अङ्कन गर्नु मापन हो। अङ्कन गर्नु मापन हो। के गर्नु मापन हो? अङ्कन गर्नु मापन हो है। अङ्कन गर्नु मापन हो। टाइलरले भनेको रहेछ है। यसलाई सम्झिने तरिकाहरू कुनै पत्ता लगाउनु पर्छ है। नियम अनुसार अङ्कन गर्नु, लिङ्क गर्नुहोस् हैन, शब्दलाई लिङ्क गर्नुहोस्, भइहाल्छ। नियम अनुसार अङ्कन गर्नु के हो त? मापन हो। यो कसले भनेको? टाइलरले भनेको। कुनै पनि वस्तु वा घटनाको नियम अनुसार सङ्ख्या प्रदान गर्नु, नियम अनुसार अङ्कन होइन, सङ्ख्या प्रदान गर्नु। सङ्ख्यामा स छ, सङ्ख्यामा के छ साथीहरू? स छ हैन, स छ। अनि उता स्टेभेन्समा पनि स छ। सङ्ख्याबाट स स्टभेन्स, स्टभेन्स है। ल, त्यसरी चाहिँ यसलाई लिङ्क गरेर हेरौँ हैन।
मापनले कति छ भन्ने प्रश्नको उत्तर दिन्छ, कति छ भन्ने प्रश्नको उत्तर दिन्छ, मापनले कति छ भन्ने प्रश्नको उत्तर दिन्छ है। लिन र मिलर, लिन र मिलर, ओके, लिन र मिलर, लिन र मिलरले कति छ, अब एउटाले कति छ भन्दो रहेछ, अर्कोले उत्तर दिँदो रहेछ, दुईजना छ क्या व्यक्ति। त्यही भएर लिनले चाहिँ प्रश्न गर्ने, कति छ भनेर प्रश्न गर्ने, मिलरले चाहिँ उत्तर दिने हैन, उत्तर दिने, मिलेर उत्तर दिने भनेर सम्झिनुहोस्, प्रश्नको उत्तर मिलेर दिने भनेर सम्झिनु होला नत्र है, नभए लिनले प्रश्न गर्ने, मिलरले उत्तर दिने, प्रश्नको उत्तर भन्यो भने यसरी सम्झिने। यो measurement is quantitative description of pupil behaviour. Pupil भनेको यहाँ विद्यार्थी भन्न खोजेको, स्टुडेन्ट्स भन्न खोजेको, विद्यार्थीको व्यवहार, व्यवहारको विवरण है। कस्तो विवरण त? क्वान्टिटेटिभ, क्वान्टिटी भनेको के हो त? मात्रा हो, परिमाणात्मक, परिमाणात्मक विवरण नै के हो त? छात्रहरूको, विद्यार्थीको परिमाणात्मक विवरण नै मापन हो भनेर एमएफ ग्रोनलन्डले भनेको, एमएफ ग्रोनलन्डले भनेको। ल, यो परिभाषाहरू पनि सर र हेर्नु होला, कहिलेकाहीँ परिभाषा पनि सोध्छ है। पछिल्लो शिक्षक सेवा आयोगले पछिल्लो क्वेसनहरूमा चाहिँ परीक्षाको क्वेसनहरूमा यो परिभाषाहरू पनि सोधिरहेको छ, त्यो कारणले गर्दा परिभाषा पनि सम्झिने। बुकमा धेरै होला, सबै कुरा सम्झिनु पर्दैन, मेन मेन इम्पोर्टेन्ट कुराहरू मैले जुन जुन भनेको छु त्यो त्यो सम्झिनु भयो भने पुग्छ है। अहिलेसम्म त्यस्तो बाहिर त्योभन्दा आउट क्वेसनहरू सोधेको छैन परिभाषाबाट। परीक्षा र मूल्याङ्कन बिचमा फरक। अब मैले अघि के भनेको थिएँ, परीक्षा पहिला आएको, मूल्याङ्कन पहिला आएको, क्रममा विकास क्रममा सुरुमा कुन आएको सबैले कमेन्ट गर्नुहोस् त। विकास क्रममा परीक्षा पहिला आयो कि मूल्याङ्कन पहिला आएको? पहिला कुन आएको त? पहिला परीक्षा है, पहिला परीक्षा, अहिले मूल्याङ्कन। परीक्षा मात्र लिनु भन्ने थियो कि पहिला पहिला चाहिँ विद्यार्थीले कति सिकिए भनेर चाहिँ जान्नु पर्यो भने परीक्षा लिनुपर्छ है भन्ने एउटा कन्सेप्ट, पुरानो कन्सेप्ट थियो। अहिले होइन, मूल्याङ्कन गर्ने भन्छ। त्यो मूल्याङ्कनमा पनि के मूल्याङ्कन गर्ने त भन्दा निर्माणात्मक मूल्याङ्कन गर्ने, निरन्तर मूल्याङ्कन गर्ने, सिकाइका लागि मूल्याङ्कन गर्ने भन्छ, सिकाइका लागि मूल्याङ्कन गर्ने भन्छ। ल, यस्तो छ होइन। ल, फरक हेरौँ है त। परीक्षा भनेको अङ्कन हो, यो पनि है अङ्कमा व्यक्त गर्ने हो कि। मापनको साधन चाहिँ हो यो, मापनको, मापन भनेको नाप्नु, अङ्कमा व्यक्त गर्नु, त्यसको साधन परीक्षा हो कि, त्यसैले अङ्कमा व्यक्त गर्छ। तर मूल्याङ्कन भनेको लेखाजोखा गर्ने साधन, लेखाजोखा भनेको पुरै तुलना गर्ने, राम्रो नराम्रो सबै कुरा हेर्नुपर्छ, त्यसरी तुलना गर्ने है। अनि कहिले काहीँ हुने परीक्षा त कहिले काहीँ हुने हो नि त, कहिले काहीँ हुने भने के त आवधिक हुने, यो कन्सेप्टहरू हामीले बुझ्नुपर्छ। परीक्षा र मूल्याङ्कनको सम्बन्धमा तलको कुन भनाइ ठिक छ, कुन भनाइ बेठिक छ भन्ने प्रश्नहरूमा सोध्न सक्छ नि होइन। हो, त्यसैले के त भन्दाखेरि यो कन्सेप्ट बुझ्नुपर्छ। परीक्षा आवधिक हुन्छ, सबैलाई थाहा छ त्यो त होइन। आवधिक भने के कहिले काहीँ मात्र हुने, समय अनुसार हुने। जस्तै शैक्षिक सत्र 2081 सुरु भएको लगभग 2 महिना, तेस्रो महिनामा चलिरहेछ अहिले होइन। त्यो बिचमा परीक्षा भएको छ त, एकाइ परीक्षा भयो होला होइन, तर त्यस्तो खालको चाहिँ विद्यालयको छुट्टै परीक्षा भयो त भएन नि। अब त्रैमासिक परीक्षा, पहिलो त्रैमासिक परीक्षा आउँदैछ, बल्ल 3 महिनापछि परीक्षा हुने रहेछ भनेपछि यो आवधिक हुन्छ कि, आवधिक हुने, अवधि हुन्छ, समय अनुसार हुन्छ भनेको। तर मूल्याङ्कन निरन्तर हुन्छ। तपाईँले कक्षामा 45 मिनट पढाउनु हुँदाखेरि, 45 मिनट पढाउनु हुँदाखेरि कन्टिन्यू तपाईँले के गर्नुहुन्छ भने त्यसमा 45 मिनटमा पनि सोध्नुहुन्छ, पढाए पढाए। जस्तै मैले अहिले पढाउँदैछु यहाँ होइन, अब म एकछिनमा फेरि तपाईँले बुझ्नुभयो कि भएन भनेर मापन भनेको के भनेर हामीले पढ्यौँ रे भनेर मैले अहिले क्वेसन सोध्छु नि होइन, त्यो हो मूल्याङ्कन भनेको चाहिँ है। एउटै क्लासमा पनि 45 मिनटको क्लासमा पनि के त भन्दा कन्टिन्यू मूल्याङ्कन गर्दै, सोधेर पनि मात्र मूल्याङ्कन गर्नु हुन्छ भन्ने होइन होइन, तपाईँलाई काम पनि दिन सकिन्छ नि त। जस्तै मूल्याङ्कनको कुनै 3वटा परिभाषाहरू चाहिँ लेखेर अगाडि प्रस्तुत गर त भनेर मैले भने भने त्यो पनि एउटा मूल्याङ्कन हो नि त। त्यसरी पनि गर्न सकिने भयो। चित्र कोर्नुहोस् भन्यो भने त्यो पनि मूल्याङ्कन हो। कक्षामा चाहिँ गर्ने क्रियाकलापहरू है। ल, अनि सुधारको लागि मौका नदिने, परीक्षामा सुधारको लागि मौका दिँदैन। जस्तै प्रथम त्रैमासिक परीक्षा हुन्छ अनि प्रथम त्रैमासिक परीक्षा हुन्छ अनि अङ्क कति आयो विद्यार्थीको, मानौ विज्ञानमा 60 के अरे 100मा जम्मा 55 मात्र आयो, कति राम्रो पढ्ने विद्यार्थी थियो कसरी 55 आयो भनेर उनलाई फेरि अब त्यो सुधारको लागि विभिन्न उपायहरू चाहिँ अवलम्बन गराउँदै अनि पछि फेरि इक्जाम लिएर प्रथम त्रैमासिक परीक्षा फेरि रिपिट गरेर तिम्रो अहिले सुधार भएको छ है भनेर सुधारको लागि मौका दिन्छ त दिँदैन नि। परीक्षा भएपछि सक्यो, उसको 100मा कति आयो 55 आयो, त्यो 55 नै जोडेर यो फाइनल इक्जामको लागि यो जोडेर जान्छ, सकियो, त्यस्तो हुन्छ है। तर मूल्याङ्कनमा के हुन्छ, सुधारको लागि अवसर दिइन्छ। 45 मिनटमा तपाईँले सोध्ने, आएन भने फेरि पढाउने, त्यो भनेको सुधारको लागि अवसर दिएको हो नि, फेरि सोध्ने। सिकाइ प्रक्रियामा सघाउँदैन, हेर्नुहोस् है, सिकाइ प्रक्रिया सिकाइमा सघाउँदैन, त्यति सघाउँदैन। किन सघाउँदैन भन्दा सुधारको लागि मौका नै दिँदैन। तर मूल्याङ्कनमा सिकाइका लागि मौका, सुधारका लागि मौका दिने भएर यसलाई चाहिँ सिकाइलाई सहयोग गर्छ। परीक्षाले सिकारुलाई हतोत्साहित गर्छ, मेरो त बिग्रियो नि, खत्तम भयो नि, होइन, 100मा जम्मा 55 मात्र आयो, कति राम्रो पढाएको थियो तर पनि यति आयो, कस्तो ब्याड लक, एउटा हतोत्साही बनाउँछ कि फेरि राम्रो गर्छु भन्ने खालको चाहिँ त्यहाँ मौका दिँदैन कि। शिक्षक सेवा आयोगको तपाईँहरू तयारी गर्दै हुनुहुन्छ होइन, परीक्षा भयो सकियो है, फेरि गर्न पाए हुन्थ्यो भने अर्को वर्ष कुर्नुपर्छ, त्यो भनेको अर्को कम्पिटिसन हो, त्यो भनेको यही कम्पिटिसनमा चाहिँ सुधार गर्नलाई मौका पाउने हो त होइन नि। मूल्याङ्कनमा के हुन्छ, सिकारुलाई प्रोत्साहन दिने। जस्तै हाम्रो यो अहिले चाहिँ डेली इक्जाम पनि भइरहेछ, विकली साप्ताहिक परीक्षा पनि भइरहेछ होइन, त्यसमा केही कमी कमजोरी भयो भने यसरी नै फिडब्याक क्लास गराउँदै यहाँनिर चाहिँ यसो गर्नु होला है भनेर सुधारको लागि चाहिँ के त भन्दा सजेसन दिँदै एउटा सुधार गर्ने मौका दिँदै गरिरहेको हुन्छ नि त। फेरि अर्को भोलि परीक्षा गरिरहेको हुन्छ, अर्को गरिरहेको हुन्छ, गरिरहेको हुन्छ नि त। हो त्यसरी जाने चाहिँ के हो त भन्दा मूल्याङ्कन हो। उदाहरणको लागि उपलब्धि परीक्षा, अर्धवार्षिक परीक्षा, योहरू के हो त परीक्षा हो, परीक्षाको नामहरू हो यो। मूल्याङ्कन भनेको निरन्तर मूल्याङ्कन भनेको क्रमैसँग गर्ने मूल्याङ्कन भइहाल्यो है त। ल, अब मापन र मूल्याङ्कन बिच चाहिँ के फरक छ त? मापन भनेको अङ्कमा व्यक्त गर्ने, मूल्याङ्कन भनेको अङ्कमा व्यक्त गर्दै त्यसको व्याख्या पनि गर्ने है। परिमाणात्मक हुन्छ मापन भनेको, अङ्कमा व्यक्त गर्ने, परिमाणमा व्यक्त गर्ने, परिमाण है, परिणाम होइन, परिणाम त रिजल्ट भयो भने होइन, परिमाणमा व्यक्त गर्ने है, परिमाण कति परिमाण, क्वान्टिटी भन्छ कि, क्वान्टिटी बेस्ड हुन्छ। तर मूल्याङ्कन भनेको परिमाण पनि हुने, गुण पनि हुने, क्वान्टिटी प्लस क्वालिटी हुन्छ कि यसमा चाहिँ। परिमाण अङ्कमा व्यक्त गर्ने, त्यो अङ्कलाई व्याख्या पनि गर्ने, लेखाजोखा गर्ने भन्ने हुन्छ। अङ्क दिने तर व्याख्या नगर्ने, मूल्याङ्कनमा अङ्क दिई गुणको पनि व्याख्या गर्ने है। एकदम छोटो छोटो डिफ्रेन्स फरक छ, हेर्नुहोस् त। तपाईँलाई यो इम्पोर्टेन्ट के को लागि भन्दा सेकेन्ड पेपरको लागि पनि इम्पोर्टेन्ट हुन्छ। मापन र मूल्याङ्कनमा के फरक पाउनुहुन्छ, कुनै चार बुँदामा फरक लेख्नुहोस्, प्रश्न पार्नुहोस् भन्यो भने यो टक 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 लेख्न मिल्यो। उपलब्धि नाप्छ तर विश्लेषण नगर्ने, उपलब्धि चाहिँ नाप्छ, अङ्कमा व्यक्त गर्छ तर विश्लेषण गर्दैन, व्याख्या गर्दैन। तर मूल्याङ्कनमा नाप्ने, नापेपछि व्याख्या गर्ने, विश्लेषण गर्ने। स्तर निर्धारण गर्ने, स्तर निर्धारण गर्ने है। तर मूल्याङ्कनमा के त स्तर हेरेर सुधार गर्ने, सुधार गर्ने। मापनमा स्तर निर्धारण गर्ने, ए यो फर्स्ट भयो, यो सेकेन्ड भयो, यो थर्ड भयो, सकियो। त्यो सेकेन्ड थर्ड भएकोलाई फर्स्ट हुनको लागि सुधारलाई मौका दिँदैन हैन, फेल भएकोलाई सुधारको लागि मौका दिँदैन। मूल्याङ्कनमा सुधारको लागि मौका दिन्छ। मापन मूल्याङ्कन भन्दा अगाडि हुन्छ, बुझ्नुहुन्छ यो? हो, यस्तो अवधारणाहरू बुझ्नुपर्छ कि मापन र मूल्याङ्कन बीच तलको कुन शब्द बेठिक छ, कुन भनाइ बेठिक छ भन्यो भने त्यहाँ एउटा भनाइमा मानौ, भनाइ नम्बर एमा मापन र मूल्याङ्कन सँगसँगै हुन्छ भन्यो भने गलत हो, सँगसँगै हुँदैन। अनि मूल्याङ्कन भन्दा मापन, मापन भन्दा मूल्याङ्कन अगाडि हुन्छ भने नि गलत हो। पहिला सुरुमा कुन हुन्छ? मापन हुन्छ, अनि मात्र मूल्याङ्कन हुन्छ। त्यो भने के? सुरुमा तपाईँले यहाँ मैले मूल्याङ्कनको कुरा गर्दाखेरि अङ्कमा व्यक्त गर्ने र त्यसको व्याख्या गर्ने भन्यो नि। पहिला व्याख्या गर्ने कि पहिला अङ्कमा व्यक्त गर्ने त? पहिला अङ्कमा व्यक्त गर्ने हो हैन, पहिला अङ्कमा व्यक्त गर्ने हो। मानव 4 आयो भनेर व्याख्या अङ्कमा व्यक्त गर्छौँ। 4 आउनु भनेको के हो त? अब व्याख्या गर्ने हो कि पहिले अङ्कमा व्यक्त गर्ने अर्थात् मापन गर्ने, त्यसपछि मात्र मूल्याङ्कन गर्ने।
ल, अब 4 आयो भनेपछि अब के भन्नुपर्छ? 4 आउनु भनेको मुख्य सिकाइ उपलब्धि हासिल गरेको र माथिल्लो सिकाइ उपलब्धि पनि हासिल गरेको हो। यसरी चाहिँ व्याख्या गर्ने। 2 आउनु भनेको के हो त? मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा के त भन्दा हासिल गरेको हो। 3 आउनु भनेको मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको हो। 1 आउनु भनेको मुख्य सिकाइ उपलब्धि हासिल नगरेको हो। यसरी व्याख्या पनि गर्नु। पहिला 1 2 3 4 के आयो त त्यो अङ्क दिने अनि मात्र व्याख्या गर्ने। त्यसैले मापन सुरुमा हुन्छ, मूल्याङ्कन पछि हुन्छ। मापन मूल्याङ्कन भन्दा अगाडि गरिन्छ, मूल्याङ्कन मापन पछि गरिन्छ। यस्तो अवधारणाहरू चाहिँ, कन्सेप्टहरू चाहिँ बुझ्नु होला। त्यस पछाडि हामी अर्को कन्टेन्टमा जान्छौँ। यहाँ अर्को दुईटा पोइन्ट रहेछ। सीमित हुने, मापनमा सीमित हुने, सीमित हुन्छ। सीमित किन हुन्छ? अङ्क मात्र व्यक्त गर्छ नि त। सङ्कुचित भनेको यो। सीमित हुने भनेको के हो त? सङ्कुचित भनेको यो। सीमित हुने भनेको सङ्कुचित, सङ्कुचित होइन, साँगुरो। किन? अङ्क मात्र दियो सकियो के। तर मूल्याङ्कनमा अङ्क पनि दिने, त्यसको व्याख्या विश्लेषण गर्ने, फेरि सुधारको लागि मौका दिने, सबै हुन्छ। त्यसैले व्यापक हुन्छ है त, व्यापक हुन्छ। भविष्यवाणी गर्न कठिन। अब अङ्क मात्र व्यक्त गरेको छ, यो मान्छे भोलि पर्सि चाहिँ डक्टर बन्छ, यो मान्छे भोलि पर्सि सेकेन्ड फर्स्ट टर्ममा राम्रो ल्याएको रहेछ, अब यो फाइनलमा यसको चाहिँ यो फर्स्टै हुन्छ भनेर भविष्यवाणी गर्न सकिन्छ? सकिँदैन। उसले अङ्क प्राप्त गरेको, गुण त्यहाँ गरेको छैन, व्याख्या गरेको छैन है। यतापट्टि चाहिँ गुण पनि व्याख्या गर्ने भएर, मूल्याङ्कनमा चाहिँ गुण पनि व्याख्या गर्ने भएर चाहिँ निरन्तर रूपमा सुधार गर्नको लागि पनि मौका दिने भएर हिजो यस्तो गरेको थियो, अहिले यो एकदम सुधार भएको छ, भोलि झन् सुधार होला भनेर भविष्यवाणी गर्न पनि सकिन्छ। ल, अब हामी मूल्याङ्कनको प्रकारतर्फ जान्छौँ। मूल्याङ्कनको प्रकार अध्ययन गर्नुभन्दा पहिला अहिलेसम्ममा यो 30 मिनट भएछ होइन। 30 मिनटमा हामीले के के पढ्यौँ त, अनि त्यसमा कतिजनाले बुझ्नु भएको छ एकचोटि मूल्याङ्कन गरेर हेर्छु है त। मूल्याङ्कन मापन गरेर होइन, मूल्याङ्कन गरेर हेर्छु। मूल्याङ्कनको पिता भनेर कसलाई भनिन्थ्यो अरे? मूल्याङ्कनको पिता भनेर कसलाई भनिन्छ? फटाफट है सबैजनाले। मूल्याङ्कनको पिता भनेर कसलाई भनिन्छ? टाइलर होइन। मूल्याङ्कनको पिता टाइलर, मूल्याङ्कनको पिता टाइलर है। आधुनिक मूल्याङ्कनको पिता भनेर पनि मैले भनेको थिएँ नि होइन। आधुनिक मूल्याङ्कनको पिता चाहिँ को अरे? आधुनिक मूल्याङ्कनको पिता चाहिँ थर्नडाइक है। आधुनिक मूल्याङ्कनको पिता चाहिँ थर्नडाइक। एउटा म परिभाषा पनि सोध्छु ल। कुनै पनि प्रक्रिया वा वस्तुको मूल्य निर्धारण गर्नु मूल्याङ्कन हो। कसको भनाइ? कुनै पनि प्रक्रिया वा वस्तुको मूल्य निर्धारण गर्नु नै मूल्याङ्कन हो। कसको भनाइ हो? कसले भनेको हो? वस्तुको मूल्य गूढ छ, वस्तुको मूल्य गूढ छ भन्नु पर्यो। शैक्षिक उपलब्धि कहाँसम्म भयो भनेर किटान गर्नु चाहिँ, शैक्षिक उपलब्धि कहाँसम्म भयो भनेर किटान गर्नु के हो त? किटान गर्नु, किटान गर्नु है। टाइलर, टाइलर होइन। ओके, निर्माणात्मक मूल्याङ्कन छ नि, निर्माणात्मक मूल्याङ्कन सिकाइको लागि मूल्याङ्कन हो कि सिकाइको मूल्याङ्कन हो? निर्माणात्मक मूल्याङ्कन भनेको सिकाइका लागि हो कि सिकाइको मूल्याङ्कन हो? बुझ्नु भएन? सिकाइको लागि, सिकाइका लागि हो कि सिकाइको मूल्याङ्कन हो? निर्माणात्मक भनिरहेको छु मैले। निर्माणात्मक मूल्याङ्कन सिकाइको मूल्याङ्कन हो कि सिकाइका लागि मूल्याङ्कन हो? सिकाइका लागि मूल्याङ्कन हो। निर्माणात्मक त सुधार गर्नको लागि मौका दिइन्छ नि त, त्यसैले फेरि सिकाउनको लागि गरेको मूल्याङ्कन हो है त। सिकाइका लागि भन्नु पर्यो। ल, शिक्षा क्षेत्रमा प्रयोग गरिने मूल्याङ्कनको रूप कुन होला? शिक्षा क्षेत्रमा प्रयोग गरिने मूल्याङ्कनको रूप, शिक्षा क्षेत्रमा प्रयोग गरिने मूल्याङ्कनको रूप कुन होला? आकलन, गुड, एसेसमेन्ट है त, एसेसमेन्ट। एकजना शिक्षकले विद्यार्थीको उत्तर पुस्तिका परीक्षण गर्दै गर्दा 100मा 60 अङ्क ल्यायो, जसलाई उनले गुड भनेर लेखेको छ भने त्यो के हो? गुड भनेर लेखेको छ, जसलाई गुड भनेर लेखेको छ। 100मा 60 अङ्क ल्यायो, जसलाई गुड भनेर लेखेको छ र सँगसँगै विद्यार्थीले पनि गुड भनेर पृष्ठपोषण दिएको छ भने के हो त यो? सुरुमा मापन भयो, अङ्कमा व्यक्त गर्यो। सुरुमा अङ्कमा व्यक्त गरेर के गरेको छ? गुड पनि भनेको छ नि त, मूल्य, क्वालिटी, क्वान्टिटी, क्वालिटी पनि भनेको छ नि त। कस्तो छ? गुड, राम्रो छ, किप it up पनि भनेको छ नि त। त्यो के हो त? मूल्याङ्कन हो है त। त्यो के हो? मूल्याङ्कन हो। अङ्कमा मात्र व्यक्त गरेको भए के हुन्थ्यो? मापन हुन्थ्यो है। ओके, जस्तै 100मा 55 अङ्क ल्याउनु भन्यो भने चाहिँ मापन हो है त। ल, अब हामी मूल्याङ्कनको कहाँ जान्छौँ त? प्रकारमा जान्छौँ। मूल्याङ्कनको प्रकार। स्क्राइभेनले मूल्याङ्कन चाहिँ दुई प्रकारको हुन्छ है, एउटा निर्माणात्मक, अर्को निर्णयात्मक भनेर भन्यो। कसले? माल्कम स्क्राइभेनले दुई प्रकारको। तर लिन र ग्राउन्डलन्ड, लिन र ग्राउन्डलन्डका अनुसार चाहिँ चार प्रकारको भनेर भन्यो। निर्माणात्मक र निर्णयात्मक कसको त? स्क्राइभेनको। त्यही निर्माणात्मक र निर्णयात्मकमा अर्को दुईवटा थप्यो, कुन कुन? एउटा 1 नम्बर, एउटा 4 नम्बर गर्नुहोस् त। स्थान निर्धारणात्मक, निदानात्मक भनेर दुईटा थपेर चार प्रकारको बनाएको चाहिँ कसले त? लिन र ग्राउन्डलन्डले। ल हेरौँ है त। स्थान निर्धारणात्मक, निर्माणात्मक, निर्णयात्मक, निदानात्मक, चारवटा याद गर्नु होला है। सबैले आउँछ यो, कति पढेर आउनु भएको छ होइन, लाइसेन्सदेखि पढ्दै आउनु भएको छ। लाइसेन्सदेखि नभनौँ, 11 12 को एजुकेसनदेखि पढ्दै आउनु भएको छ। कुनै कन्फ्युजन छ? कोही बोल्नु भयो?
होइन, तेरो छोरा भएको चाहिँ के हो? 2-3 दिन भइसक्यो।
क्वेसन सोध्नको लागि बोल्नु भएको होइन रहेछ। ल, यो चारवटा हामीले याद गरिसकेपछि यो चारैवटाको अर्थ हामीले बुझ्नुपर्छ। अझ विशेष गरी दुईटा हामीलाई जान्नै पर्छ, निर्माणात्मक र निर्णयात्मक भन्ने कुरा जान्नै पर्छ। चारवटैको चाहिँ सरसर्ती हेरौँ है त। स्थान निर्धारणात्मक मूल्याङ्कन, प्लेसमेन्ट इभ्यालुएसन भनेर भन्छ यसलाई। Placement evaluation, placement evaluation. यो प्लेस भन्ने बित्तिकै ऱ्याङ्क हो क्या, ऱ्याङ्क, विद्यार्थीको ऱ्याङ्क कहाँ छ है। जस्तै एउटा विद्यार्थी कक्षा 7मा पढ्छु भनेर आइरहेछ होइन, कक्षा 7मा पढ्छु भनेर आइरहेछ, उसले सर्टिफिकेट मार्कसिट केही पनि ल्याएको छैन, 6 पास गरेको केही पनि ल्याएको छैन। अब उनलाई विद्यालयको कक्षा 7मा भर्ना गराउन मिल्छ कि मिल्दैन, उसको स्थान हेर्नु पर्यो। अब उसको स्थान 7मा हो कि होइन त, अब 6 पास गरेको छ कि छैन, त्यो इभ्यालुएसन गर्नको लागि अब 6मा भएको विषयवस्तुलाई समेटेर एउटा सानो परीक्षा लिइन्छ र त्यो परीक्षाबाट ए ल ठिक छ यो विद्यार्थी 7मा पढ्न भ्याउँछ भनेर चाहिँ यदि मिल्छ भनेर 7मा भर्ना गरियो भने त्यो के हो त? स्थान निर्धारणात्मक मूल्याङ्कन। उसको प्लेस कहाँ छ त? 7मै हो त, 7मै पढ्न सक्ने हो त। यसलाई के भन्छ? इन्ट्रान्स इक्जाम भन्छ, प्रवेश परीक्षा भन्छ। हो, यो प्रवेश परीक्षा पनि के हो त? स्थान निर्धारणात्मक मूल्याङ्कन। विद्यार्थीको उपयुक्त कक्षा वा कोर्समा भर्ना गराउनको लागि उपयुक्त कक्षामा ठिक छ कि छैन, त्यो कक्षा उपयुक्त छ कि छैन, त्यो कक्षामा भर्ना गर्न मिल्छ कि मिल्दैन भनेर चाहिँ के त भन्दा टेस्ट गर्ने प्रक्रिया नै के हो त? स्थान निर्धारणात्मक मूल्याङ्कन। पूर्व मूल्याङ्कन पनि भन्छ यसलाई। पूर्व मूल्याङ्कन, त्यहाँ केही पढाएकै छैन, त्यो विद्यार्थीले पढाएको छ, त्यो विद्यालयले पढाएको छैन, केही गरेको छैन, सिधै सुरुमै मूल्याङ्कन गरेको। शिक्षणभन्दा अगाडि नै गरेको कि यो मूल्याङ्कन, पूर्व मूल्याङ्कन, पूर्व सूचनात्मक मूल्याङ्कन पनि भन्छ। पहिल्यै सूचना दिने कि है, ल पहिल्यै सूचना प्राप्त गर्नको लागि गरिने मूल्याङ्कन।
उपयुक्त कक्षामा भर्ना गराउन, शैक्षणिक संस्थाहरूमा प्रवेश अनुमति प्रदान गर्न यो मूल्याङ्कन चाहिँ प्रयोग हुन्छ। मैले प्रवेश परीक्षाको कुरा गरेँ, त्यो स्थान निर्धारणात्मक मूल्याङ्कन हो है त। ल, यसमा क्लियर छ है। ल, अब अगाडि बढौँ। निर्माणात्मक मूल्याङ्कन। निर्माणात्मक र निर्णयात्मक नझुकिनु होला है। निर्णयात्मक भनेको निर्णय गर्ने, सबै शैक्षिक क्रियाकलाप, शिक्षण सिकाइ क्रियाकलाप सकेपछि निर्णयको रूपमा गर्ने मूल्याङ्कन चाहिँ निर्णयात्मक मूल्याङ्कन हो। यदि निर्णय भइसकेपछि सकियो कि फेल भए पनि फेल होस्, पास भए पनि पास होस्, त्यो चाहिँ निर्णयात्मक हो। तर यो निर्माणात्मक भनेको चाहिँ कन्टिन्यू, निरन्तर रूपमा अगाडि बढ्छ, सिकाइका लागि हो। यो चाहिँ सिकाइका लागि हो। शिक्षण सिकाइको क्रममा विद्यार्थीको कमी कमजोरी पत्ता लगाई सुधार गर्ने। त्यसैले निर्माणात्मक मूल्याङ्कनले के गर्छ भन्यो भने सुधार गर्छ कि के गर्छ? सुधार गर्छ। यो मुख्य सुधार गर्नको लागि हो, कमी कमजोरी पत्ता लगाएर सुधार गर्नको लागि है। ल, मुख्य विशेषता भनेको आन्तरिक हुन्छ, आन्तरिक मूल्याङ्कन। जस्तै विद्यालयले लिने छ नि प्रथम त्रैमासिक परीक्षा, दोस्रो त्रैमासिक परीक्षा, यो आन्तरिक मूल्याङ्कन हो। लास्टमा अन्तिममा हुने मूल्याङ्कन चाहिँ के हो त? निर्णयात्मक मूल्याङ्कन हो है। ल, आन्तरिक हुन्छ, रचनात्मक हुन्छ। किन रचनात्मक? किन रचनात्मक भन्दा विभिन्न तरिकाहरू प्रयोग गरिन्छ, क्रिएटिभ तरिकाहरू प्रयोग गरिन्छ, एउटै लिखित परीक्षा मात्र प्रयोग गर्दैन त्यहाँ है। कक्षामा चाहिँ अवलोकनको माध्यमबाट होइन, रुजुसूचीको माध्यमबाट अथवा प्रश्न उत्तरको माध्यमबाट है, प्रयोगात्मक परीक्षा लिएर विभिन्न तरिकाहरू लिएर चाहिँ के त भन्दा निर्माणात्मक मूल्याङ्कन गर्न सकिन्छ। सुधारात्मक हुन्छ, यो सुधार गर्नको लागि हो कि यो भनेको। निदानात्मक हुन्छ। What does निदानात्मक mean? निदानात्मकको मिनिङ के हो त? निदान गर्नु भनेको पत्ता लाउनु भनेको। के पत्ता लाउनु? कमजोरी पत्ता लाउनु। कमी कमजोरी पत्ता लाउने प्रक्रियाको भएर निदानात्मक भनेको हो। निरन्तर किन भनेको? यो एकचोटि गरेर सकिने होइन है। 45 मिनटको समयमा पनि 4-5 पटक चाहिँ दोहोऱ्याइ तेह्राइ गर्न सकिन्छ विद्यार्थीले नबुझेसम्म। त्यसैले यो निरन्तर मूल्याङ्कन भन्छ। ल, यो सबै पोइन्टहरू बुझ्नु भएको छ। अनि र यो औपचारिक पनि हुन्छ, अनौपचारिक पनि हुन्छ, दुवै हुन्छ। अझ विशेष गरी अनौपचारिक हुन्छ। किन अनौपचारिक? 45 मिनटको कक्षामा जति पटक पनि सोध्न सक्ने भयो, एउटा निश्चित समय। अनौपचारिक भनेको निश्चित समय स्थान नभएको, नियम नभएको, जहिले पनि गर्न मिल्ने। औपचारिक भनेको निश्चित समय भएको है। ल, औपचारिक रूपमा हामीले प्रथम त्रैमासिक परीक्षालाई लिन सक्छौँ। सुरुमै समय निर्धारण गरेको हुन्छ, टाइम टेबल रुटिन बनाएको हुन्छ, यति गतिबाट प्रथम त्रैमासिक हुँदैछ भनेर भन्न मिल्छ। त्यसलाई के भन्छ? औपचारिक भन्न मिल्छ है त। ल, अनि कक्षाभित्र गर्ने 45 मिनटको समयमा टाइम टु टाइम गरिरहने चाहिँ के हो त? अनौपचारिक हो। त्यसैले निर्माणात्मक मूल्याङ्कन भनेको औपचारिक पनि हुन्छ, अनौपचारिक पनि हुन्छ। यसको उद्देश्य के त? सुधार गर्नु नै हो। मैले अघि भनिसकेको छु, कमी कमजोरी पत्ता लगाउने, सुधार गर्ने हो कि यसको है त। ल, अनि यसले के गर्छ त भन्दा यो निर्माणात्मक मूल्याङ्कनले हतोत्साहित गर्दैन, विद्यार्थीले सुधार गर्ने एउटा मौका दिन्छ, पृष्ठपोषण दिन्छ। शिक्षकलाई पनि, शिक्षक विद्यार्थीले पृष्ठपोषण दिनु, शिक्षकलाई पनि पृष्ठपोषण हुन्छ कि मैले यसरी पढाएकोले विद्यार्थीले बुझेनछ, म अब यो तरिकाले पढाउँछु, मेरो यो कमी कमजोरी रहेछ मैले बुझाउन नसक्नुको भनेर एउटा चाहिँ के त भन्दा पृष्ठपोषण प्राप्त हुन्छ, सुधार गर्ने मौका प्राप्त हुन्छ। केही उदाहरणमा कक्षा कार्य, कक्षामा गरेका विभिन्न कार्यहरू मैले अघि भनिसकेको छु। गृह कार्य, एकाइ परीक्षा, त्रैमासिक परीक्षा, अर्धवार्षिक परीक्षालाई पनि हामीले के भन्न सक्छौँ? निर्माणात्मक नै भन्न सक्छौँ। किन? त्यो अर्धवार्षिक परीक्षा लिएर त्यो विद्यार्थीलाई 7 कक्षामा अर्धवार्षिक परीक्षा लिएर विद्यार्थीले 7बाट 8मा चढाउँछौँ त हामीले चढाउँदैनौँ नि, 8मा पुग्यो त भनेर चाहिँ हामीले निर्णय गर्छौँ त गर्दैनौँ नि। त्यसैले अर्धवार्षिक परीक्षा पनि निर्माणात्मक प्रकृतिको हुन्छ। तर यदि क्वेसनमा तपाईँले क्वेसनमा कम्पेयर तुलना गर्न सक्नुपर्छ, तलका मध्ये कुन चाहिँ निर्णयात्मक मूल्याङ्कन हो, कुन चाहिँ निर्णयात्मक मूल्याङ्कन हो, निर्णयात्मक सोधिरहेछ, निर्णयात्मक सोधिरहेछ। अप्सनमा के दियो त? अप्सन नम्बर एमा कक्षा कार्य, बीमा गृह कार्य, सीमा त्रैमासिक परीक्षा, डीमा अर्धवार्षिक परीक्षा दियो भने अब तुलना गर्नुहोस्, एकाइ परीक्षा, त्रैमासिक परीक्षा, कक्षा कार्य, अर्धवार्षिक परीक्षामा कुन चाहिँ निर्णयात्मक हो त? बढी निर्णयात्मक कुन चाहिँ हो भन्दा अर्धवार्षिक बढी निर्णयात्मक हो। त्यसैले अर्धवार्षिक चाहिँ निर्णयात्मक भनेर टिक लाउन मिल्छ है। अनि यही क्वेसनमा तपाईँलाई तलको मध्ये कुन चाहिँ तलको मध्ये कुन चाहिँ निर्माणात्मक मूल्याङ्कन हो, निर्माणात्मक मूल्याङ्कन हो भनेर सोधिरहेछ, निर्माणात्मक मूल्याङ्कन हो भनेर सोधिरहेछ, ए निर्माणात्मक मूल्याङ्कन होइन भनेर सोधिरहेछ। अनि अप्सन नम्बर एमा एकाइ परीक्षा, बीमा त्रैमासिक, सीमा अर्धवार्षिक, डीमा वार्षिक छ। कुन चाहिँ निर्माणात्मक मूल्याङ्कन होइन? एकाइ परीक्षा, त्रैमासिक, अर्धवार्षिक सबै हो, कुन चाहिँ होइन त? वार्षिक चाहिँ होइन। यसरी चाहिँ चुज गर्नुपर्ने हुन्छ है त, कम्पेरिटिभ रूपमा हेर्नुपर्ने हुन्छ। तर अर्धवार्षिकलाई विशेष गरी चाहिँ निर्माणात्मकमा राख्न सकिन्छ, किनभने अर्धवार्षिक परीक्षा लिएर त्यो विद्यार्थीलाई कक्षा 7 मा पुग्यो, कक्षा 9 मा पुग्यो भनेर एउटा निर्णय गरिँदैन। अहिले त अर्धवार्षिक भन्ने पनि छैन, कतिजनालाई थाहा छ अर्धवार्षिक भन्ने छ? छैन। अर्धवार्षिक परीक्षा भन्ने छैन है। पहिला पहिला के गर्थ्यो भने 100 मार्क्सको परीक्षा लिँदाखेरि एउटा नियम नै थियो कि सुरुमा त्रैमासिक परीक्षा 10 मार्क्सको लिनुपर्ने भन्ने थियो, अनि त्यसपछि अर्धवार्षिक परीक्षा 30 मार्क्सको लिनुपर्ने भन्ने थियो, 30 र 10 कति भयो? 40 भयो। अनि वार्षिक परीक्षा चाहिँ 60 मार्क्सको लिनुपर्छ भन्ने थियो। त्यो खालको एउटा सिस्टम थियो। अहिले नयाँ पाठ्यक्रमले त्यसरी अर्धवार्षिक भन्ने परीक्षा छैन। अहिले के भन्छ भन्दा पहिलो त्रैमासिक परीक्षा, दोस्रो त्रैमासिक परीक्षा, अन्तिम परीक्षा भन्छ। वार्षिक पनि भन्दैन, अन्तिम भन्छ। पहिलो त्रैमासिक परीक्षा है, पहिलो त्रैमासिक परीक्षा लिँदाखेरि पनि कतिमा लिने? 100मै लिने भन्छ है, 100मै लिने। अब कुनै कुनै 75 हुन्छ भने 75मा लिने हैन। अनि के गर्ने त? त्यसैमा 75मा कति अङ्क प्राप्त गर्यो त्यो अङ्कलाई कन्भर्ट गर्ने। कतिमा कन्भर्ट गर्ने? यदि निमावि हो भने 5मा कन्भर्ट गर्ने। दोस्रो त्रैमासिक परीक्षा पनि 5मा कन्भर्ट गर्ने, 10 अङ्क प्राप्त भयो हैन, त्यसरी कन्भर्ट गर्ने। अन्तिममा चाहिँ जति छ त्यतिमै लिने, 75मै लिने अन्तिममा है। ल, अथवा 100 छ भने 100मा 100 नै लिने। तर प्राय सबैको 75 छ, सबैमा के त भन्दा परियोजना कार्य, प्रोजेक्ट वर्क, प्र्याक्टिकल भनेको छ, त्यसैले 75 को हुन्छ। ओके, यो अब निरन्तर मूल्याङ्कन सहितको सैद्धान्तिक आधार कुन सिकाइ सिद्धान्त हो भन्यो भने निर्माणवाद, संरचनावाद। निरन्तर मूल्याङ्कनको सैद्धान्तिक आधार के हो भने निर्माणवाद, संरचनावाद है त। ल, अनि अर्को कुरा मैले भन्न बिर्से जस्तो लाग्यो, निरन्तर मूल्याङ्कन कुन प्रकारको मूल्याङ्कन ल भन्नु त? जम्मा चारवटा मात्र मूल्याङ्कन छ, तर हाम्रो प्र्याक्टिसमा निरन्तर मूल्याङ्कन भन्ने पनि छ। कुन प्रकारको मूल्याङ्कन यो चारवटा मध्ये ल भन्नु त? निरन्तर मूल्याङ्कन कुन प्रकारको मूल्याङ्कन हो? निरन्तर मूल्याङ्कन कुन प्रकारको मूल्याङ्कन हो? निर्माणात्मक, निर्माणात्मक, गुड, निर्माणात्मक मूल्याङ्कन हो है। ल, त्यो छुट्टै प्रकार होइन, निरन्तर मूल्याङ्कनको प्रकारै छैन है। निरन्तर मूल्याङ्कनलाई निर्माणात्मक भित्र राखेको छ, बुझ्नु पर्यो। अब निर्णयात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन यो चाहिँ निर्णय गर्ने है, निर्णय गर्ने सकियो। यो चाहिँ यो गरिसकेपछि विद्यार्थीको स्तर निर्धारण गर्ने सकियो, उसको त्यो अवधिको त्यो शैक्षिक सत्रको काम सकियो, त्यसलाई निर्णयात्मक भन्छ। सम्मेटिभ, पोस्ट एक्टिभ, पोस्ट भनेको पछि गर्ने, प्रो भनेको अगाडि गर्ने, यो पछि गर्ने, अन्तिममा गर्ने हो। शैक्षिक सत्रको अन्तिममा गर्ने, विद्यार्थीको उपलब्धि स्तर कति आयो, श्रेणी निर्धारण गर्ने, फर्स्ट सेकेन्ड थर्ड छुट्याएर अर्को कक्षामा पढाइदिने, त्यो के हो त? निर्णयात्मक मूल्याङ्कन हो। बाह्य परीक्षाहरू, अन्तिम परीक्षाहरू, अन्तिम मूल्याङ्कनहरू है, यो सबै के हो त? निर्णयात्मक हो। औपचारिक प्रकृतिको हुन्छ, अनौपचारिक हुन्छ? हुँदैन। निर्माणात्मक चाहिँ औपचारिक प्लस अनौपचारिक दुवै हुने, निर्णयात्मक चाहिँ औपचारिक मात्र हुने, औपचारिक मात्र हुने है, औपचारिक मात्र हुने। ल, किन औपचारिक? एउटा निश्चित नियममा आधारित अन्तिममा रुटिन बनाएर गरिन्छ। अब उद्देश्य के त यो निर्णयात्मक मूल्याङ्कन किन? सुधारको लागि हो त? होइन। निर्णयात्मक मूल्याङ्कन सुधारको लागि हो? होइन, सुधार गर्ने मौका दिइँदैन है। यो भनेको चाहिँ सिकाइ वा उपलब्ध शिक्षण सिकाइ वा शिक्षण उपलब्धिको प्रमाणित गर्नको लागि हो। प्रमाणित गर्न, प्रमाणीकरण गर्न, प्रमाणपत्र दिन है, उत्तीर्ण अनुत्तीर्ण छुट्याउनको लागि हो है। उनी उत्तीर्ण अनुत्तीर्ण के त भन्दा निर्धारण गर्नको लागि हो। यो भनेको कक्षा उन्नति, श्रेणी निर्धारण गरी प्रमाणपत्र वितरण गर्न, कक्षा उन्नति गर्न, श्रेणी निर्धारण गरेर प्रमाणपत्र दिनको लागि हो। लक्ष्य प्राप्ति हेर्नु है, लक्ष्य प्राप्तिको लेखाजोखा, लक्ष्य भनेको ठुलो हो नि त, उद्देश्य होइन नि त। लक्ष्य भनेको ठुलो हो, अन्तिम हो। यो लक्ष्य प्राप्त भयो कि भएन, अन्तिम लक्ष्य के हो त्यो प्राप्त भयो कि भएन, त्यसको लेखाजोखा गर्ने हो है। वार्षिक परीक्षा, अन्तिम परीक्षा, बाह्य परीक्षा, यिनीहरू के हो त भन्दा निर्णयात्मक मूल्याङ्कन हो। अब मलाई भन्नुहोस्, शिक्षक सेवा आयोगले लिने, शिक्षक सेवा आयोगद्वारा लिइने प्रतियोगितात्मक परीक्षा कस्तो खालको मूल्याङ्कन हो? शिक्षक सेवा आयोगले लिइने प्रतियोगितात्मक परीक्षा कस्तो खालको मूल्याङ्कन हो? कुन प्रकारको मूल्याङ्कन हो? स्थान निर्धारणात्मक, निदानात्मक, निर्माणात्मक, निर्णयात्मक, कस्तो हो त? यस, निर्णयात्मक हो। निर्णय गरेको है, निर्णय गर्ने हो, त्यो निर्णयात्मक हो। ल, अब चौथो नम्बरमा निदानात्मक। निदान भनेको के हो रे? रोग निदान गर्नु भन्छ नि हामीले। रोग निदान गर्नु भनेको रोग निको पार्नु भने होइन। हामीले त्यस्तो बुझिरहेको हुन्छ कि सामान्य अर्थले। धेरै अगाडि मलाई पनि त्यस्तै लाग्थ्यो। निदान गर्नु भन्छ नि, रोग निदानका उपायहरू भन्ने हुन्छ होइन। अनि रोग निदानको उपाय भनेको रोग निको बनाउने उपाय होला भन्ने सोध्छ कि, त त्यो नभएर निदान भनेको के हो त? पत्ता लगाउनु। रोग पत्ता लगाउनुलाई निदान भन्छ। नो, उपचार गर्नु भन्नुभयो होइन, पत्ता लगाउनु के। उपचार गर्नु त ट्रिटमेन्ट भयो नि, डायग्नोस्टिक भन्छ यसलाई, डायग्नोसिस गर्नु भन्छ, डिजिजको डायग्नोसिस गर्नु है। यो निदान गर्नु भनेको यो शब्द छ नि, चिकित्सा शास्त्रबाट आएको हो कि, चिकित्सा शास्त्रबाट आएको है। यसले के गर्छ त? निदान गर्छ। के निदान गर्छ? रोगको निदान गर्छ, डायग्नोसिस गर्छ। अनि मूल्याङ्कन भन्छौँ हामीले, यो शिक्षा क्षेत्रमा प्रयोग हुने निदानात्मक मूल्याङ्कन चाहिँ के त भन्दा शिक्षा क्षेत्रमा भएको विद्यार्थीको के त भन्दा कमी कमजोरी पत्ता लगाउने, समस्या पत्ता लगाउने। अनि सर समस्या पत्ता लगाउने त एउटा मूल्याङ्कन छ त, अघि भर्खर हामीले पढेको निर्माणात्मक मूल्याङ्कन, यसले पनि त समस्या कमी कमजोरी पत्ता लगाउँछ नि त यो निर्माणात्मकले। अनि किन निर्माणात्मक छँदा छँदै निदानात्मक आएको होला भन्नु होला। यो निदानात्मक चाहिँ यो किन ल्याएको भन्दा यो चाहिँ अझ गहिरो विशेष खालको समस्या विद्यार्थीमा छ भने त्यस्तो समस्या कमी कमजोरीलाई पत्ता लगाएर पहिचान गरेर सुधार गर्ने मूल्याङ्कन चाहिँ निदानात्मक मूल्याङ्कन हो है। त्यसैले क्वेसनमा कहिलेकाहीँ निर्माणात्मक मूल्याङ्कनले गर्न नसकेको कार्य तलको कुन मूल्याङ्कनले गर्दछ भन्यो भने निर्माणात्मक मूल्याङ्कनले गर्न नसकेको कार्य तलको कुन मूल्याङ्कनले गर्दछ भन्यो भने निदानात्मक मूल्याङ्कनले भन्नु पर्यो। किनभने निर्माणात्मक मूल्याङ्कनले पनि समस्या पत्ता लगाउने हो, तर त्यसले सामान्य समस्या पत्ता लगाउँछ, तर निदानात्मक मूल्याङ्कनले चाहिँ विशेष प्रकारको, खास प्रकारको, गहिरो ठुलो समस्या पत्ता लगाउँछ। जस्तै कोही विद्यार्थी एकदमै निन्याउरो पाराले बस्ने, कक्षामा पनि राम्रोसँग चाहिँ ध्यान नदिने होइन, आफ्नो साथीहरूसँग पनि नबोल्ने, त्यस्तो खालको मनोसामाजिक के अरे समस्या छ भने त्यो त गहिरो समस्या हो नि त। के भएको रहेछ त? अब गहिरोसँग अध्ययन गर्नु पर्यो। त्यो मूल्याङ्कनलाई के भन्छ? निदानात्मक मूल्याङ्कन भन्छ। विद्यार्थीको मनोवैज्ञानिक समस्या भनेको त एकदम जटिल समस्या हो नि त। त्यो समस्या पहिचान गरी सुधार गर्ने मूल्याङ्कन नै के हो त? निदानात्मक मूल्याङ्कन हो। अब निदान गरेपछि के हुन्छ? निदान गरेपछि पत्ता लगाउँछ, पत्ता लगाएपछि उपचार गर्नु पर्यो। अब उपचार गर्ने पछि हो। उपचारात्मक शिक्षणमा जोड दिने मूल्याङ्कन कुन हो भन्यो भने यही निदानात्मक मूल्याङ्कन हो। विशेष प्रकारको समस्या के छ त? त्यो समस्या पत्ता लगाएर उपचार गर्ने भएर उपचारात्मक शिक्षणमा जोड दिने मूल्याङ्कन भन्छ। र मैले अघि भनिसकेको छु, यो चिकित्सा शास्त्रबाट विकास भएको मूल्याङ्कन हो। यसको उद्देश्य के? विशेष प्रकारको समस्या निदान गरी सुधारात्मक वा उपचारात्मक शिक्षण गर्नु। निर्माणात्मक मूल्याङ्कनले गर्न नसकेको कार्य गर्न है। ल, यी कुराहरू सम्झिनुहोस् है त। अब हामीले चारवटै मूल्याङ्कन पढ्यौँ। यो निर्माणात्मक मूल्याङ्कन र निदानात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन बीचमा के फरक छ त? यो तुलनात्मक रूपमा यसको अध्ययन गरौँ। हामीले पढेकै विषयवस्तुलाई तुलनात्मक रूपमा अध्ययन गर्न मात्र खोजिएको हो यो। कमी कमजोरी पत्ता लगाई सुधार गर्ने है। तर कस्तो खालको कमी कमजोरी? विशेष प्रकारको भन्नु पर्यो। निदानात्मकमा चाहिँ विशेष प्रकारको भन्नु पर्यो है त। ल, ओके, निर्माणात्मक, निर्णयात्मक।
निर्माणात्मक भनेको यसको परिभाषा शिक्षण सिकाइको क्रममा विद्यार्थीको कमी कमजोरी पत्ता लगाई सुधार गर्दै शिक्षण गर्न गरिने मूल्याङ्कन। निर्णयात्मक भनेको चाहिँ शैक्षिक सत्रको अन्तिममा गर्ने उपलब्धि स्तर वा श्रेणीको निर्धारण गर्ने, हैन। विशेषता के के हुन् त भन्दा आन्तरिक है, निर्माणात्मक मूल्याङ्कन कस्तो हुन्छ? आन्तरिक हुन्छ, रचनात्मक हुन्छ, सुधारात्मक हुन्छ, निदानात्मक हुन्छ, निरन्तर हुन्छ, औपचारिक अनौपचारिक दुवै हुने, बिना योजना, योजना नबनाइकन पनि गर्न मिल्छ। जस्तै कक्षामा तपाईँले पढाउने बेलामा यो तरिकाले म मूल्याङ्कन गर्छु भनेर चाहिँ त्यो योजना बनाइँदैन नि त। कम विश्वसनीय, तर विश्वसनीय कम हुन्छ। किन विश्वसनीय कम हुन्छ? किन विश्वसनीय कम हुन्छ भन्दाखेरि त्यो चाहिँ एउटा ठ्याक्कै यही गर्छु भनेर नहुने भएको कारणले गर्दाखेरि यो आफ्नो इच्छा अनुसार गर्ने भएर यो कम विश्वसनीय हुन्छ। र क्राइटेरिया रिफरेन्स हुने, क्राइटेरिया रिफरेन्स, क्राइटेरिया भनेको केही क्राइटेरिया राखेका हुन्छ, यो मापदण्ड हो पुरा गर्नु पर्यो भनेर राखेका हुन्छ है। तर त्यो मापदण्ड नियमभन्दा चाहिँ के त भन्दा नियममा चाहिँ पर्दैन कि नियममा नपर्ने खालको क्राइटेरियाहरू राखेको हुन्छ भनेको है। संवैधानिक नियममा पुरै ठुलो रुल्स एन्ड रेगुलेसनमा नपर्ने खालको क्राइटेरियाहरू राखेको हुन्छ। तर निर्णायत्मक मूल्याङ्कन भनेको बाह्य हो, अन्तिम हो, हैन। अन्तिम परीक्षा औपचारिक मात्र हुन्छ। यो योजना बनाइन्छ पहिला सुरुमा, योजनाबद्ध रूपमा यसरी यो दिनमा गर्ने भनेर गरिन्छ र यसमा विश्वसनीय बढी हुन्छ, किनभने त्यो चाहिँ अलिकति औपचारिक तरिकाले नियमबद्ध रूपमा गर्छ। र पुरा नर्म्स भनेको मैले भनिसकेको छु ठुलो मापदण्ड नियम है, त्यो नियम संवैधानिक नियम होइन, रुल्स एन्ड रेगुलेसन त्यसमै आधारमा चाहिँ हुने भएर यसलाई नर्म रिफरेन्स भन्छ। यो चाहिँ केही क्राइटेरियाहरू बनाएर गरिन्छ, त्यसलाई क्राइटेरिया रिफरेन्स भन्छ। क्राइटेरिया रिफरेन्स भनेको के त? निर्माणात्मक। नर्म रिफरेन्स भनेको चाहिँ के हो त? निर्णयात्मक। उद्देश्य के त? निर्माणात्मकको उद्देश्य के हो? निर्माणात्मक सुधार गर्नु होइन, पृष्ठपोषण दिनु है। तर निर्णयात्मकको के हो त भन्दा सिकाइ उपलब्धिको प्रमाणित गर्नु, कक्षा उत्तीर्ण अनुत्तीर्ण छुट्याउनु, श्रेणी निर्धारण गर्नु है, लक्ष्य प्राप्तिको लेखाजोखा गर्नु। कहिले गरिन्छ यो निर्माणात्मक? निर्माणात्मक चाहिँ सिकाइको क्रममा गरिन्छ, सञ्चालन भइरहेको क्रममा निरन्तर रूपमा गरिन्छ। तर निर्णयात्मक चाहिँ के त भन्दा क्रियाकलापको अन्त्यमा गरिन्छ, निरन्तर हुँदैन। यो को संलग्न हुन्छ त? शिक्षण सिकाइ क्रियाकलापभित्रकै व्यक्तिहरू संलग्न भएर चाहिँ यो मूल्याङ्कन गर्छ। तर निर्णयात्मकमा चाहिँ बाहिरका व्यक्तिहरूको संलग्न हुन सक्छ। जस्तै 10 कक्षाको परीक्षाको अन्तिम परीक्षामा त बाह्य परीक्षा हुन्छ, बाह्य परीक्षकहरू हुन्छ हैन, परीक्षा लिने व्यक्ति पनि बाहिरको हुन्छ है। अनि उदाहरणको रूपमा कक्षा कार्य, गृह कार्य, एकाइ परीक्षा, त्रैमासिक परीक्षा, हाजिर जवाब, यी कुराहरू भयो। अनि यता अर्धवार्षिक परीक्षा पनि लेखौँ हैन, अर्धवार्षिक परीक्षा। अनि निर्णयात्मकमा चाहिँ वार्षिक परीक्षा, अन्तिम परीक्षा, बाह्य परीक्षाहरू भयो है त। ल ओके, अब अर्को एउटा महत्त्वपूर्ण, मैले यो भिभिआई गर्दै लान्छु भनेर गरेको थिएँ, अब फेरि कहाँबाट छुट्यो कि यो पढ्दैन होला, यो तपाईँले बुझिहाल्नुहुन्छ नि सर र पढेपछि। यो हाइलाइट गरेको छँदैछ, रातो लगाएको छँदैछ, त्यसैबाट गर्नु होला। अब अर्को महत्त्वपूर्ण आइरहेछ परीक्षाको अर्थ, प्रकार, स्तरीकृत, शिक्षक निर्मित, वस्तुगत, विषयगत भन्ने छ नि, एकदम इम्पोर्टेन्ट। परीक्षा भनेको के हामीले अघि पनि हेरेको छौँ। परीक्षा भनेको मापनको एउटा साधन हो, मापनको एउटा विधि हो, अङ्क प्रदान गर्ने एउटा विधि हो, प्रश्नको श्रृङ्खला हो, सङ्गालो हो, प्रश्नको सङ्ग्रह हो। यो चाहिँ परीक्षा हो है त। परीक्षाको प्रकार दुईटा हुँदो रहेछ, एउटा अस्तरीकृत, अर्को स्तरीकृत। एउटा अस्तरीकृत, अर्को स्तरीकृत। कतिको याद गर्नु भएको छ, एकदम इम्पोर्टेन्ट। यहाँबाट क्वेसन सोध्छ है, यहाँबाट क्वेसन सोध्छ, यहाँबाट क्वेसन स्योर हो, प्राय सोधिरहन्छ, स्योर भन्दा पनि हुन्छ। ल ओके, अस्तरीकृत र स्तरीकृत। अस्तरीकृतलाई शिक्षक निर्मित पनि भन्छ, शिक्षक निर्मित पनि भन्छ, गैर प्रामाणिक पनि भन्छ। गैर प्रामाणिक, गैर प्रामाणिक भने के त भन्दा एउटा नियम मापदण्ड भन्दा बाहिरको भनेको यो, मापदण्ड नचाहिने भनेको यो, गैर गैर नेपाली भनेको नेपाली होइन भनेको होइन। त्यस्तै गरेर गैर प्रमाणिक भनेको प्रमाणिक होइन भनेको यो है, नियमभन्दा बाहिरको। यसलाई इङ्ग्लिसमा टिचर मेड, शिक्षकले बनाउने, not standardized भन्छ। अनि स्तरीकृत परीक्षा, प्रामाणिक परीक्षालाई चाहिँ स्ट्यान्डर्डाइज्ड टेस्ट भनेर भन्छ। ल, अब दुइटैको अवधारणा यही टेबलबाट तुलनात्मक रूपमा अध्ययन गरेर बुझ्दाखेरि भइहाल्यो। यताको चाहिँ अस्तरीकृत, यताको चाहिँ स्तरीकृत है त। ल, स्तरीकृत भनेको के, अस्तरीकृत भनेको के? ल, पहिला अस्तरीकृतको हेरौँ। कुनै पनि पाठ वा विषयवस्तुको शिक्षण पश्चात शिक्षकद्वारा सञ्चालन, परीक्षण, अङ्कन र व्याख्या गरिने परीक्षा। के बुझिरहनु भएको छ? कसले? शिक्षकले। शिक्षकले पाठ पढाउँदा पाठ सकेपछि एउटा मूल्याङ्कन गर्नुहुन्छ भने, परीक्षा लिनुहुन्छ भने, एकाइ परीक्षा, त्रैमासिक परीक्षाहरू लिनुभयो भने होइन, त्यो परीक्षा के हो त? अस्तरीकृत परीक्षा हो। किन? किनभने विशिष्टीकरण तालिका प्रयोग गरेको हुँदैन, सबै एकाइबाट क्वेसन राखेको हुँदैन। क्वेसन राखे पनि शिक्षक आफैले मात्र बनाएको भएर त्यो अस्तरीकृत हो। शिक्षकले त विद्यार्थीले के के पढायो त्यही पढाएको पढाएको हाल्न मिलिहाल्यो नि, होइन? होइन त? पाठ्यक्रमले वास्तवमा कुन उद्देश्य राखेको छ त्यो उद्देश्य अनुसारको प्रश्न त बन्दैन। आफूले के पढाएको छ त्यो पढाएको विषयवस्तु मात्र समेटेर परीक्षा लिन सक्ने भयो शिक्षकले त, आफ्नै विद्यार्थीलाई गर्ने भए त होइन। आफ्नै विद्यार्थीलाई शिक्षकले चाहिँ लिने परीक्षा चाहिँ के हो त भन्दा अस्तरीकृत हो, गैर प्रमाणिक हो, शिक्षक निर्मित हो। परीक्षण, अङ्कन र व्याख्या गरिने परीक्षा है। ल, यो शिक्षक आफैले गर्ने। तर स्तरीकृत परीक्षा भनेको पूर्व निर्धारित मानक, यो मानक भन्ने ख्याल गर्नु होला, विधि अथवा आधार। पहिल्यै एउटा आधार तयार गरिन्छ, विधि तयार गरिन्छ, मानक तयार गरिन्छ। यसैको आधारमा, यही मापदण्डको आधारमा मात्र परीक्षा लिन पाउने है भनेर मापदण्ड बनाइन्छ भने त्यो चाहिँ स्तरीकृत हुन्छ। त्यो मापदण्ड के होला सर भन्नु होला होइन, त्यो भनेको विशिष्टीकरण तालिका। विशिष्टीकरण तालिका नै मापदण्ड हो कि पाठ्यक्रमले पाठ्यक्रम तयार गरेको हुन्छ, विशिष्टीकरण तालिका प्रयोग गरेको तयार गरेको हुन्छ र नमुना प्रश्नहरू तयार गरेको हुन्छ। हो, यही अनुसार बनाउनु पर्छ है भन्छ। त्यहाँ ज्ञान तहको प्रश्न यतिवटा राख्नुपर्ने, बोध तहको प्रश्न यतिवटा राख्नुपर्ने होइन। सबै हामीले ब्लुमको ट्याक्सोनोमी पढाएको छौँ नि, ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण भनेर होइन। हो, सबैबाट चाहिँ प्रश्न पर्नुपर्छ है भनेर एउटा मापदण्ड बनाएको हुन्छ विशिष्टीकरण तालिका। त्यही विशिष्टीकरण तालिकालाई मापदण्ड वा विधि वा आधार भन्छ। यदि त्यसको आधारमा प्रश्नपत्र तयार गरियो भने त्यो बल्ल के हुन्छ त? स्तरीकृत हुन्छ। शिक्षकले त आफूले पढाएको मात्र राखिहाल्छ नि होइन। त्यसैले यो खालको प्रश्नहरू चाहिँ बाहिरी विशेषज्ञहरूले बनाउँछ, बाहिरी विशेषज्ञहरूले बनाउँछ। जस्तै कक्षा 8मा पढाउने शिक्षक एउटा, प्रश्न बनाउने शिक्षक अर्को हुन्छ, बाहिरबाट बनाउँछ, अर्कै परीक्षा समितिको शिक्षकहरूले बनाउने हो। शिक्षक सेवा आयोगको पनि त्यही हो, पढाउने शिक्षक छुट्टै, प्रश्न बनाउने छुट्टै भइहाल्यो। शिक्षक सेवा आयोगको पनि त्यो पनि स्तरीकृत परीक्षा हो, शिक्षक सेवा आयोगको परीक्षा पनि होइन। ल, यस्तो खालको परीक्षालाई चाहिँ स्तरीकृत भन्छ। अस्तरीकृत भनेको आफ्नै शिक्षकले तयार गरेको प्रश्न परीक्षा है। ल, अब के को आधारमा निर्माण गरिन्छ भन्दा पूर्व निर्धारित मानक, अङ्कन तरिका वा प्रक्रियाको आधारमा निर्माण गरिँदैन है। यो प्राप्त अङ्कको व्याख्या पनि गरिँदैन। तर स्तरीकृतमा के हुन्छ, मानक, अङ्कन गर्ने तरिका, प्रक्रियाहरू पूर्व निर्धारित हुन्छ। त्यो भनेको के हो त भन्दा विशिष्टीकरण तालिका त्यसको आधारमा तयार गरिन्छ, प्राप्ताङ्कको व्याख्या पनि गरिन्छ है। ल, कसले निर्माण वा सञ्चालन गर्ने? स्तरीकृत परीक्षा, अस्तरीकृत परीक्षा भनेको, अस्तरीकृत परीक्षा भनेको शिक्षक निर्मित परीक्षा हो। शिक्षकले नै तयार गर्ने, निर्माण गर्ने र शिक्षकले नै सञ्चालन गर्ने। बाह्य विशेषज्ञद्वारा सञ्चालन हुने स्तरीकृत चाहिँ है। अङ्कन गर्ने, परीक्षण गर्ने पनि के त बाह्य विशेषज्ञ नै हुन्छ।
उठे गुन्द्री बन्ने भएर भैँसी चोरी लगो जानेकै कुरो।
अस्तरीकृत परीक्षाको नामहरूमा अस्तरीकृत, शिक्षक निर्मित, गैर प्रमाणिक, कक्षा कोठाको परीक्षण पनि भन्छ। कक्षा कोठा परीक्षण, कक्षा कोठाभित्र गरिने परीक्षण, एकाइ परीक्षा, त्रैमासिक परीक्षाहरू, अर्धवार्षिक परीक्षाहरू, त्यो शिक्षकले नै लिने परीक्षा। स्तरीकृत परीक्षा, प्रामाणिक परीक्षा, बाह्य परीक्षा भन्छ यो चाहिँ स्तरीकृत परीक्षालाई।
अब विश्वसनीयता र वैधताका कुराहरू हुन्छ, हेरौँ। विश्वसनीयता कम हुन्छ, विश्वसनीयता के हुन्छ त? कम हुन्छ है। ल विषयगत वैधताको कुरा पनि यसलाई विश्वसनीयता कम हुन्छ है, कम विश्वसनीयता हुन्छ, कम विश्वसनीयता हुन्छ केमा? अस्तरीकृत परीक्षामा। किनभने आफ्नो विद्यार्थी कस्तो छ त्यो अनुसार प्रश्न बनाएको हुन्छ, त्यो कारणले गर्दाखेरि अङ्कनमा त्यस्तो खालको चाहिँ के त भन्दा एकरूपता होइन भनौँ न, त्यो खालको चाहिँ आउँदैन है। किनभने अर्को व्यक्ति आएर त्यही प्रश्न त्यही पाठबाट अर्को प्रश्न राखेर चाहिँ परीक्षण गर्यो भने त्यो विद्यार्थी फेल पनि हुनसक्छ, त्यो विद्यार्थीको वास्तविक लेभल पहिचान गर्न सक्ने खालको हुँदैन है। अथवा शिक्षकले के त भन्दाखेरि 50वटा प्रश्न दिएर घोकाउने, त्यहीबाट चाहिँ प्रश्न दिएर चाहिँ परीक्षा भएको पनि हुनसक्छ, विश्वसनीय हुँदैन। तर वैधता भने हुन्छ है, वैधता भने हुन्छ। वैधता किन हुन्छ, विषयगत वैधता किन हुन्छ भन्दाखेरि त्रैमासिक के अरे एकाइ एकबाट के अरे एकाइ परीक्षा लिने, दुईबाट पनि लिने, तिनबाट पनि लिने, चारबाट पनि लिने, सबै एकाइबाट एकाइ परीक्षाहरू लिने, निरन्तर परीक्षाहरू लिने भएर चाहिँ सबै एकाइ भ्याउँछ कि है, सबै एकाइ भ्याउँछ। त्यसलाई के भन्छ? विषयगत वैधता चाहिँ बढी भएको भन्छ। विषयगत वैधता भनेको सबै एकाइबाट समेट्न सक्ने भनेको, हुँदै हुँदै सबै एकाइ भ्याइन्छ नि त, लिन सकिन्छ नि त। अब बाह्य परीक्षा त 3 घन्टाको परीक्षा हुन्छ जम्मा, होइन? 3 घन्टामा एकाइ एकदेखि सबै एकाइको राख्नु पर्यो, 17वटा एकाइ छ भने 17वटा एकाइबाट राख्नु पर्यो। त 17वटा एकाइको जतिवटा पाठ छ, विषयवस्तु छ, सबै विषयवस्तु समेट्न सक्छ 3 घन्टाको परीक्षाले? सक्दैन नि। 3 घन्टाको परीक्षाले सबै विषयवस्तु समेट्न नसक्ने भएर यसलाई चाहिँ विषयगत वैधता कम भएको भनेर भन्छ भने यो यतापट्टिको जुन शिक्षक निर्मित चाहिँ के त भन्दा निरन्तर हुने हुन्छ, जसले गर्दाखेरि सबै एकाइको सबै विषयवस्तुहरू समेट्न सक्ने चाहिँ हुन्छ कम्पेरिटिभ रूपमा भनेको। तर विश्वसनीयता भने स्तरीकृतकै विश्वसनीयता बढी हुन्छ। अब प्रयोग के को लागि प्रयोग गर्ने त? नियमित रूपमा सञ्चालन गरी विद्यार्थीको कमी कमजोरी सुधार तथा शिक्षण सिकाइमा सुधार गर्नको लागि यो अस्तरीकृत शिक्षक निर्मित प्रयोग गर्न सकिन्छ। तर स्तरीकृत परीक्षा चाहिँ पूर्व निर्धारित मानकको आधारमा विद्यार्थीको सिकाइ, औसत सिकाइ उपलब्धिको स्तर निर्धारण तथा शैक्षिक सुधारको लागि। यो चाहिँ शैक्षणिक सुधार होइन, शैक्षिक सुधारको लागि। यता शिक्षण सुधारको लागि होइन, सिकाइ सुधारको लागि, यता चाहिँ शैक्षिक सुधारको लागि लिइन्छ है। ल, उदाहरणको रूपमा आन्तरिक परीक्षाहरू जस्तै एकाइ परीक्षा, अर्धवार्षिक परीक्षा, विद्यालय आफैले लिने बाह्य परीक्षाहरू, वार्षिक परीक्षा पनि है, जस्तै कक्षा 1 को परीक्षा विद्यालयले लिन्छ, 2 को, 3 को, 4 को होइन, विद्यालय आफैले लिने परीक्षा त्यो के हो त? अस्तरीकृत परीक्षा, शिक्षक निर्मित परीक्षा हो। तर बाह्य परीक्षाहरू, उपलब्धि परीक्षा, एसईई को परीक्षा, एसएलसी परीक्षा, कक्षा 12 को परीक्षा, विभिन्न आयोगका परीक्षाहरू होइन, कक्षा 8 को परीक्षा पनि है, यहाँ कक्षा 8 को परीक्षा, कक्षा 12 को परीक्षा, कक्षा 8 को परीक्षा है, कक्षा 8 को परीक्षा। ल, कक्षा 8 को परीक्षाको प्रश्न पनि बाह्य व्यक्तिले बनाउने हो, पढाउने शिक्षकले बनाउने होइन। नभए त फेरि 20वटा स्कुल होला एउटा पालिकाभित्र, अनि 20वटा शिक्षकले बनाएको प्रश्न फरक फरक हुन्छ नि त, एउटै प्रश्न लागू गर्ने हो। त्यस्तोलाई के भन्छ? स्तरीकृत परीक्षा भनेर भन्छ। अनि विभिन्न सेवा आयोगको परीक्षा भनेको शिक्षक सेवा आयोगको परीक्षा पनि के हो त? स्तरीकृत परीक्षा हो। शिक्षक सेवा आयोगको परीक्षा पनि के हो त? स्तरीकृत परीक्षा हो है त। ल, अब परीक्षा र मूल्याङ्कनका साधनहरू भन्ने छ, यो हामी भोलि बिहान 5 बजेको कक्षामै छलफल गरौँला। आजलाई यति गरौँ। त्यसपछिको विभिन्न साधनहरू जस्तै प्रश्नको प्रकारहरू छ, वैकल्पिक प्रश्न, विषयगत प्रश्न होइन, वस्तुगत प्रश्न भन्नेहरू छ, यो हामी भोलिको कक्षामा छलफल गर्छौँ है। ओके, अनि परीक्षाको अथवा मूल्याङ्कनको साधनमा हुने विभिन्न गुणहरू एकदमै इम्पोर्टेन्ट छ, त्यो हामी भोलिको कक्षामा हेरौँला। ल, आजको विषयवस्तु त्यस्तो धेरै गाह्रो छैन है, कन्फ्युजिङ छैन, सजिलो छ, तर इम्पोर्टेन्ट पनि छ। सजिलो छ, इम्पोर्टेन्ट पनि छ। मापन मूल्याङ्कनको विशेषताबाट क्वेसनहरू सोधिरहन्छ, अनि स्तरीकृत अस्तरीकृत परीक्षाहरूबाट सोधिरहन्छ, मूल्याङ्कनको प्रकारहरूबाट, निर्माणात्मक निर्णयात्मकबाट चाहिँ प्रश्नहरू सोधिरहन्छ, त्यो भएर अलिकति ख्याल गर्नुपर्छ। ल, आजलाई मैले यति गरेँ है त। ल, बेलुकाको कक्षा हुन्छ है, बेलुकाको पनि हुन्छ 7:30 देखि 9:30 सम्म। ल, आजलाई यति गरौँ। पिडिएफ नोट मैले अलरेडी राखिसकेको छु, त्यसबाट सरसर्ती हेर्न होला है। बेलुकाको क्लासको बारेमा मैले भनिसकेको छु हुन्छ भनेर है।
प्रकाशजीले अहिलेसम्मको प्रश्न सबै प्रश्न चाहिँ क्लासरुममै राखिरहेको हुन्छ त, जति फी लाग्यो नि तिर्छु भन्नुभयो, तपाईँले अलरेडी तिरिसक्नु भएको छ, अर्को तिर्नै परेन। तपाईँलाई सबै प्रश्नहरू राखिरहेको छु त, क्लासरुममा छ, सबै क्लासरुमबाट हेर्ने हो कि। समस्या छ केही प्रकाशजीलाई?